यो गाउँको ठिटो म कान्छ मेरो नाम,
यो गाउँ
टुटी।
आउँदै जाँदै गर्नु है सबलाई राम राम।
मामा हरेक ठाउँ हिँड्यो, मामा हरेक ठाउँ नागरिकता छिटै पाउने को हेर्न पाऊँ सुन दशक दिनहरू। हे मामा राजकुमार थियो, भान्जीले भेटा थियो, अब नागरिकता हातमा लिएर साथमा देख्न पाऊँ। अब नागरिकता बनी हातमा साथमा लिन पाऊँ। नखानै भिडियो नबनाउने तपाईँ।
के भयो?
दिदी के लिएर आउनुभयो?
काँक्रा ल, लेखाली काँक्रा, लेखाली काँक्रा खान सक्नुहुन्छ?
आमुई कत्रो मभन्दा ठुलो छ त। कहाँबाट ल्याउनु? लोकल हो?
लोकल काँक्रा खान सक्नुहुन्छ?
खै यस्तो दिए त कतिजना खाने, मिठो हुन्छ होला कि?
ए मिठो नखाने को रहेछ नि लेखाली खाना, ए लेखाली काँक्रा।
लु तपाईँ जत्रै छ त काँक्रा त। अनि
ए मभन्दा ठुलो छ,
राजकुमार त हेर्नु त काँक्रा त तपाईँभन्दा ठुलो रहेछ त, हेर्नु त।
यति काट्नु भयो,
मभन्दा ठुलो छ। ल
यति काट्नु भयो।
तपाईँभन्दा ठुलो छ त काँक्रा त, मभन्दा ठुलो।
तपाईँभन्दा ठुलो, मभन्दा ल।
त्यो चाहिँ के काट्ने?
यसरी हो, यसरी खानुपर्छ ल, यसरी।
यसरी काट्ने? त्यस्तो त ठुलै ठुलो पऱ्यो त, कहाँ भोलिसम्म पनि सकिने फेरि एउटा ठुलो छ खाएर।
जसरी भए सक्नुपर्छ यो लेखाले पच्छ नि।
ए हो,
ए सानो पऱ्यो क्या
सानो पऱ्यो क्या। काँक्रा काट्दै हुनुहुन्छ दिदीले, अब काँक्रा दिनुहुन्छ हामीलाई। दिदी अचार के को हो?
त्यो नुन र खुर्सानी मात्रै
मिठो छ होला है।
अलिअलि कुटेको छु मैले रातिको बेला।
ढोकिदिया।
ल ढोकिदिएँ।
कत्रो ठुलो दिएको त अनि एक साथमै मुखमा अट्छ त हो।
नअटाए पनि खानु पऱ्यो नि त, पच्छ भनेको लोकल काँक्रा।
बिग्रेन।
लेखतिर काँक्रा यस्तै हुँदो रहेछ क्या है, होइन दिदी?
लेखतिर काँक्रा यो भने लामो हुन्छ भने।
योभन्दा लामो हुन्छ। दिदीले जिब्रो निकाल्ने बानी क्या।
हाम्रो राजकुमार मामालाई खाए पनि नखाए पनि।
अरू सानो
ए
सानो मोटो मान्छे
ओ राजकुमार दाई।
ल्याइदिनु त।
सानो
ल समात्नु न।
हस्तान्तरण है तपाईँलाई।
टट्टै काटौँ भयो,
यो पनि दुइटा बनाउनु त झन् दुई अनि खाने।
यहाँनिर हान्नु त।
यसरी अप्ठ्यारो भयो,
हो।
सरर पाराले पनि हाल्छ होइन
यो ठिक्क हुन्छ यार।
होइन।
सानो सानो बनाइदिएन
आहा,
कस्तो चिज छ? फ्रिजमा राखेको,
त्यही भएर त राजकुमार दाईले गाउँमा बस्नु मन लाग्यो क्या अब यस्तै देखेर। राजकुमार दाई?
फ्रिजमा पसेको जस्तो। ए फ्रिजमा राखेको काँक्रा जस्तो होइन?
राजकुमार दिदी लाउनु त खिच्दिनँ, अब म खान्छु।
हजुर ल thank you.
ल ठ्याक्क दिदीले दिनुभयो काँक्रा, अब खाने कस्तो छ गाउँ लोकल भन्नुभयो।
दाइ, राजकुमार दाई मिठो छ नि।
कस्तो पिरो खुर्सानी कुन हो?
ओहो,
त्यो भर्खर परे डल्लो
यो ऊ होला क्या, डल्ले खोर्सानी।
डल्लो हो।
एउटा मात्रै हालेको
भिडियो बनाउनु जानु कमरोमा छ उहाँको घर
के छ दाइ?
तपाईँ घर पनि यहाँ नजिक होइन?
ऊ
होइन?
अहिले दाइ देखाएर त्यहाँ
हाम्रो
भोलि तपाईँ घर
गाडी
घर चाहिँ 5 घन्टा लाग्छ जान
त्यहाँनिर हो भन्ने गाडीको ड्राइभरले तपाईँ घर त्यहाँनिर भन्छ क्या।
हाम्रो घरमा 5 घन्टा लाग्छ जानलाई।
आज चाहिँ अब त उसको राजकुमारको कान्छा भेनाको माइमा छ, भोलि तपाईँकोमा भाले खान जाने हो ढुक्क है।
कस्तो भयो कोइला
होइन एकदम दामीवाला लोकल
कोइलर पनि भाले हुन्छ र? कोइलर भाले भन्नुभयो दिदीले।
हुन्छ त, कोइलाको भाले हुन्छ त, हुन्न त नि। ए ब्रोइलर पनि हुन्छ।
कोइलरको भाले त हुन्न है दि. अनि कोइलरले कहाँ अनि भाले लगाएर अनि अन्डा पार्छ त अनि।
बुवाहरूलाई पनि
हाम्रो सरहरूले काँक्रा गरेर खाइदिनु लेखाले काँक्रा ची उमेरमा त्यस्तो किन भएको हो?
राजकुमार दाइले भनिदिइहाल्नुहुन्छ के रोगी रे दाइ?
राजकुमार दाइलाई थाहा। मासु पनि
ल भाइ बिचरा छिट्टै स्वास्थ्य लाभको कामना।
चिज आयो चिज यहाँ।
अब भाइले यति आर्थिक समस्या अब सबैको त्यस्तै हो। सही हजुरहरूले मेरो भाइलाई चाहिँ निको
चिज आयो त दाइ।
यसमा चोक्नु न टक्क मिठो
चाँडै होस् होइन, साह्रै निको होस् भन्न चाहन्छु।
हो।
अन्त
दिदीले कामना गर्नुभयो भने तपाईँको भाइ निको हुन्छ, ढुक्क हुनुहुन्छ।
अब स्वास्थ्य लाभको कामना मेरो भाइलाई स्वास्थ्य लाभ
राजकुमार दाइलाई चाहिँ थाहा भयो। मैले
घरमा मलाई चाहिँ थाहा छ नि, मैले सुनेको नि मामाले भन्नुभयो र। अनि मुटुको रोगी हुनुहुन्छ भने हाम्रो पछाडि आउँदैन भाइ। अनि यस्तो छिटा मान्छे यस्तरी धाइरहनु भएको छ, बिरामी भएको मान्छे कहिले प्लेनमा कुद्नुहुन्छ, बिरामी अवस्थाले औषधि कम भएर त्यो भएर।
म कति वर्षको भयो थाहा छ किन?
हजुर कति वर्ष भयो? 22
21।
21 पुगेर 22मा लाग्नु भयो क्या जस्तो लाग्छ हो। सुनेरै बुझेछौ नरुनु सम्झे बिरानो आमा सम्झाउनु भयो कोलाई सम्झेर नरुनु हरे रोगलाई। भएन क्या हौ? सिकाउनु न भनेको कि हजुर जान्दैन भएन नि।
राम्रो हजुर, मलाई रुन आयो,
रुन आयो भन्छ क्या
दिदीको लोकदरले सन्तोष त रोयो त।
मेरै गीत
के कुरा सम्झ्यो सन्तोष?
रुन्छ भाइ त, रुन्छ खान्छ नि, किन रुन्छ नि त, के भन्ने हो गाँठे
धेरै कुरा सम्झेँ नि त।
गीत सक्यो दिदीको?
अनि के भन्ने त्यो प्र्याक्टिस गरे हो फेरि नखिच्ने फेरि के भन्नु कस्तो गरे? ए बाबु, ए बाबु तिमी रोगी छौ ज्ञानी छौ, रोगी छौ ज्ञानी छौ, मेरो वचन सम्झाएको बुझेछौ, पीडा कहिले नमाने है सानो, जति पीडा भए नि बाबु तिम्रो वचन तिमीले तोडेनौ, सानो जति पीडा भए नि तिमीले वचन तोडेनौ। यो चाहिँ आमाको लागि ल, के भन्नु भएन हौ। ल नरुनु ल, रुनु हुँदैन ल, आमाको लागि हो। त्यो प्र्याक्टिस मात्रै गरेको भएन होला। जति रोग भए पनि
जिन्दगीमा सबभन्दा धेरै मलाई मेरो लागि फिकर लाग्दैन, मलाई म आफू छु नि, मलाई केही पनि फिकर लाग्दैन। मेरो मम्मीको कुरा आयो भने चाहिँ म यति धेरै मलाई ऊ लाग्छ नि, यति धेरै कुरा ऊ लाग्छ नि। मेरो मम्मी नै सब थोक हो दिदी। मेरो मम्मीले मलाई मेरो म 24 महिना हुँदाखेरि मेरो बाबा बित्दाखेरि मेरो मम्मीले जुन कसरी स्ट्रगल गरेर म यत्रो भएँ नि दिदी, त्यो मलाई थाहा छैन दिदी, मम्मीलाई थाहा छ होइन।
हो, सबै आमाको त
लाइक सब कुरा मेरो मम्मी हो दिदी।
आमालाई थाहा हुने सबै कुरा आमालाई थाहा हुन्छ
टाउको दुखिरहेछ, गाह्रो भइरहेछ।
होइन। त्यो जे हुन्छ अब कुरामा त हामीले गर्छौँ होइन, त्यस्तो टेन्सन लिनु कुरा हुन्न,
हजुरको 4 घन्टा ड्युटी गरेर
टेन्सन लिनु कुरा हुन्न, त्यस्तो पिर मान्ने कुरा हुन्न। आमा छ त अनि सबै थोक छ त, आमाको मुख हेर्नु पर्यो। सास शपथ सास हुँदासम्म आँसु झरे।
भाइले नै भन्यो नाम लिएर
एउटा राजकुमार दाईलाई बोलाएर गीत गाउनु पर्यो कि एउटा। राजकुमार दाई, दाई यहाँ आउनु पर्यो।
राजकुमार दाइ, सन्तोष भाइ, मिस्टर सन्तोष तामाङको बारेमा यहाँ बस्नु त।
भानु मामाले गाउनुहुन्छ।
राम्रोसँग उयो नै, तर म भोलि बिहान गइदिन्छु के।
ल ल, कसको लागि? मेरो लागि हो, माया लाग्छ नि सन्तोष भाइको।
भोलि बिहान पनि गाउँला।
ए लाग्छ सबैको भेटेपछि देखे नदेखेको को देखेपछि सबै आफ्नो नखिच्नै भनेर भन्दैछ अहिले।
हो ल ठिक छ। ल भिडियो खिचेको के भिडियो खिचेको होइन, बत्ती बालेको।
भाइले भने मान्छे के गाउने फेरि?
ढोका लगाइदिनु।